Finally we are here at Nagarkot. बाटो छोडो ए मै पो बसिरहेको। हामी कहाँ जाँदैछौँ अब?
हामी अब टावरमा जाँदैछौँ।
टावर।
नगरकोटको एकदम विशेष टावर।
त्यहाँबाट भ्यू
त्यहाँ जानै पर्छ जो पनि।
त्यहाँ आएपछि त्यहाँ नगएपछि होइन, यो ठाउँ त्यति रमाइलो हुँदैन।
हुँदैन।
त्यो सबैजना पुग्नै पर्ने ठाउँ हो त्यो।
एकदम चिसो हावा चल्छ, मजा आउँछ। यस, गजब हुन्छ, गजब।
गएर हेरौँ के हुन्छ।
क्या टिलिक्क टल्केको अनुहार कति राम्रो आएको यार। आहा।
मान्छे राम्रो।
कति राम्रो।
यस, हामी फाइनली भ्यू टावर आइपुगेका छौँ।
टावर पुग्न लागेको छौँ।
अब यहाँ आएर चाहिँ अब हामी नयाँ नयाँ भ्युज, नयाँ नयाँ एङ्गलमा चाहिँ फोटोहरू खिच्छौँ। त्यस्तो रमाइलो भएको छ।
धेरै केटीहरू पनि आएको।
केटीहरू धेरै राम्रो रहेछ।
राम्रो रहेछन् होइन।
यार धेरै।
हामीले चाहिँ अब भ्यू टावर चढ्न सकेनौँ होइन, किनभने
लाइन धेरै भएर चढ्नै गाह्रो पऱ्यो।
अब हेरौँ, अब यहाँ हाम्रो अब पिकनिक स्पटतिर जाऊँ।
यति हट्छौ कि कामले लिन्छ तिमीबाट सनबाथ। जब बक बक पाइछ शरीरबाट आउँछ हुन्छ मुटु मेरो थक थक। जालमा फसिसके म कान्छी तिम्रो लक फक। मुखले मात्र बक बक गरे पनि भुक्क होइन अहिले होइन बिहेपछि मात्र गर्छु जब जब। किनकि म त सोझै केटो केटीसँग बोल्दिनँ हत पत। जब तिमीसँग बोले रातभरि भयो मलाई चट पट। गोली यस्तो गोली पनि रोकी रोकी आउन थाल्यो रट टट। अड्की अड्की नहेर मलाई तिमीले अब फर्की फर्की हिँड्छौ मर्की मर्की तिमी लड्की छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् त्यता जाँदाखेरि चर्पी। म त भए फिदा लौरेलाई गर सिधा तिम्रो पर्दा।